बब्लु गुप्ता महेश बस्नेतको रियल नजिकको मान्छे हो। बब्लु गुप्ता पढ्यो र पैसाको लागि चाहिँ जे पनि गर्न सक्ने मान्छे हो। चाहिँ महेश बस्नेतजी लगायत चारजना व्यक्ति हुनुहुन्थ्यो है। उहाँहरूले पेप्सी कोलाको त्यो एउटा तपाईँहरू जानुभयो भने माथिल्लोपट्टि तलामा चाहिँ डिपार्टमेन्ट जस्तो छ क्या, त्यहाँनिर माथिल्लोपट्टि तलामा चाहिँ त्यो के अरे यो फर्निचरहरू छ होइन, त्यो फर्निचरको साइडमा एउटा रुम छ क्या, त्यो रुममा लिएर जानुभयो मलाई महेश बस्नेतजीले।
दर्शकबिन सुन्नुभयो नि है, मलाई लाग्थ्यो शोभा पाठक साँच्चै नै पीडित हुन्, उनीमाथि अन्याय नै भएको छ, अन्याय गरिएको छ भनेर मलाई त्यस्तो लाग्थ्यो के, साँच्चै त्यस्तो लाग्थ्यो मलाई। तर जब उहाँको यो पछिल्लो समयमा अहिले जसरी आएको छन्, जेनजी पुस्ताबाट चाहिँ खेलकुद मन्त्री हुनुभएको छ बब्लु गुप्ता भाइ, जब बब्लु गुप्ता खेलकुद मन्त्री भइसकेपछि शोभा पाठक यसरी आउनुभयो कि बब्लु गुप्ताले मलाई अपहरण गर्यो होइन, मलाई यहाँनिर शङ्का लाग्यो, उहाँमाथिको चरित्र पनि त्यस्तै छ कि के हो जस्तो खालको चाहिँ शङ्का लागिरहेको छ। किनभने यदि त्यसो हो भने त हिजो त्यही बब्लु गुप्ताको कुरा किन ल्याउनु भएन, हिजो मन्त्री हुनुभन्दा अगाडि उहाँको नाम किन लिनु भएन त? अनि तपाईँ महेश बस्नेतसँग त्यो कोठा कोठामा जानुपर्ने के थियो, के को लागि जानु थियो? र अर्को कुरा, तपाईँको जति पनि फोटो स्क्रिनसटहरू मैले देखिरहेको छु, फेरि फेरिका हरेक व्यक्तिसँग जुन तरिकाको फोटोहरू खिचिएको फोटोहरू छन् तीहरू हेर्दै गर्दाखेरि तपाईँ अन्यायमा पर्नुभएको त होइन, तपाईँ जानी जानी यो ब्ल्याकमेलिङ गरिराख्नु भएको छ भन्ने खालको पनि बुझिन्छ। शोभा पाठकज्यू, मरिजाने जिन्दगीमा यदि साँच्चै तपाईँ सच्चा हुनुहुन्छ भने त्यस्ता खालका तस्बिरहरू कहाँबाट आउँछन्? एक व्यक्ति होइन, चार चार व्यक्ति जनासँग देखिन्छ। अर्को कुरा, आजसम्म बब्लु गुप्ताको नाम कहीँ कतै कहिले पनि नल्याउने, ननिकाल्ने, जब उनी मन्त्री भए तब चाहिँ तपाईँले चाहिँ यिनी पैसाको लागि जे पनि गर्न सक्छ, यिनी महेशको मान्छे हो भन्दै जुन तरिकाले तपाईँले अभिव्यक्ति दिनुभयो, यसमा चाहिँ मलाई चित्त बुझिनँ। होइन, ठिक छ, बब्लु गुप्ताको यदि बब्लु गुप्ताले त्यसो गर्नै भएको भने त त्यो त गलत हो। बब्लु गुप्ता पनि त्यस्तो त्यो ठाउँमा त्यसरी चाहिँ संलग्नता हुनु भनेको गलत हो, होइन? अब त्यो सत्य तथ्य के हो? तर त सबैभन्दा मलाई चित्त नबुझेको कुरा, यदि तपाईँलाई बब्लु गुप्ताले हिजो त्यसरी त्यो खालको अपहरण गरेको थियो भने होइन, हिजो तपाईँले बब्लु गुप्ताको नाम किन लिनु भएन? खालि मेरो प्रश्न, हिजो बब्लु गुप्ताको नाम किन लिनु भएन? यहाँबाट चाहिँ तपाईँको चरित्र अलिकति खराब जस्तो देखिन्छ शोभा पाठकज्यू। हुन मैले यति बोल्दाखेरि तपाईँलाई असर पर्छ भने मलाई केही भन्नु छैन, तर तपाईँले प्रत्येकचोटि आइराख्नु भएको छ, मिडियामा आइराख्नु भएको छ, मलाई अन्याय भयो, ममाथि अन्याय गरिरहेको छ, अन्याय भयो, हेर्दाखेरि हो पनि अन्याय भएको छ, अन्याय गरेको छ। तर तपाईँले चाहिँ एउटा होइन दुईवटा होइन, हरेक व्यक्तिलाई चाहिँ त्यस्तो खालको चाहिँ आरोप लाउँदै आउनुभएको छ। फेरि जति बेला भन्नुपर्ने समयमा भन्नु हुँदैन, पछाडि पछाडि भन्दै आउनुहुन्छ। यदि त्यसो हो भने त तपाईँ जानु चाहिँ किन पर्यो, ती व्यक्तिहरूसँग किन जानु पर्यो? त्यहाँनिर पनि प्रश्न उठ्छ। अनि भन्नु पर्थ्यो भने त एकैचोटि सबैले मलाई फल्ना फल्नाले यसरी गर्यो भनेर किन भन्नु भएन? त्यहाँनिर पनि प्रश्न उठ्छ। शङ्कै शङ्काको भुमरी छ। त्यसैले गर्दाखेरि हिजोसम्म म शोभा पाठकमाथि साँच्चै अन्याय भयो भनेर नै सोच्ने, आवाज उठाउने गर्थेँ भने अहिले आएर चाहिँ शोभा पाठकमाथि नै मेरो प्रश्न छ, तपाईँ किन जानुभयो? अनि तपाईँले हिजो किन भन्नु भएन कि फल्ना फल्नाले मलाई यसो गरौँ भनेर किन भन्नु भएन? हो, यहाँनिर प्रश्न छ शोभा पाठकज्यू। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्छ त? हिजो शोभा पाठक कस्तो लाग्थ्यो, अहिले फेरि कस्तो लागिरहेको छ? तर यो विषयमा सत्य हो भने बब्लु गुप्ता भाइले पनि यो कुराको चाहिँ छिनोफानो गर्न जरुरी छ। यहाँनिर एकले अर्कालाई आरोप प्रत्यारोप लाएर मात्रै होइन, वास्तविकता के हो त्यो छानबिन भएर जो दोषी हो दोषीलाई कारवाही हुनुपर्छ, निर्दोषीलाई न्याय मिल्नुपर्छ।